भएका छौँ। र संस्थाको नियम अनुसार हजुरहरूलाई म के भन्छु भने संस्थामा जसको सेयरमा चाहिँ 5000 सेयर छ र खाता खुलेको एक वर्ष पुगेको छ, पुरानो नीति अनुसार खाता खुलेको 3 महिनामा जसको 5000 सेयर छ उहाँहरूकोमा चाहिँ हामी यो राहत रकम भनेर 10,000 दिन्छौँ संस्थाको नियमअनुसार। र यस घरमा चाहिँ।
दुखी छौँ, तर पनि हामीले बाध्य भएर चित्त बुझाउनै पर्छ। ढिलो छिटो हामी सबैको यात्रा त्यही नै हो। त्यसकारण यही क्रममा हाम्रा एनएमसी सहकारीबाट यो संवेदना के अरे समवेदना लिएर आएको नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन थियो, थुप्रोमा उधिनी मिठो र मसिनो रोजेर छान्दैन थियो, आयो टप्प टिप्यो मिठो पुग्यो टाढो पर्दैन।
यता दिनु न।
कति राम्रो यो शब्द राखिएको छ। शब्दको अर्थलाई हामीले राम्रो बुझ्यौँ भने भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। आमाको जन्म रहेछ 2005 साल 3 महिना 14 गते, उहाँको स्वर्गारोहण चाहिँ 2082 6 13 गते भएको छ। स्वर्गीय जमुना देवी दङ्गाल यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड शाखा कार्यालय सदस्य नम्बर 67 22 6 का सदस्य गङ्गा प्रसाद दङ्गालको धर्मपत्नी, सदस्य नम्बर 87 5 92 का गोपाल प्रसाद दङ्गाल, सदस्य नम्बर 79 5 36 का खगेन्द्र प्रसाद दङ्गाल, सदस्य नम्बर 78 4 87 का यमुना दङ्गालकी ममतामयी आमा, यसै गरी सदस्य नम्बर 88 3 34 का होमादेवी दङ्गाल, सदस्य नम्बर 87 5 80 का गायत्री दङ्गालकी सासु आमा र सदस्य नम्बर 16 55 02 का ग्रेस दङ्गालको ममतामयी हजुरआमा जमुना देवी दङ्गालको यही 2082 असोज 13 गते सोमबारको दिन 77 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय आमा जमुना देवीको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। कुनबहादुर गुरुङ संयोजक इकाइ नम्बर 2, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति, ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी र समस्त नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी परिवार।
दुःखद घडीका सम्पूर्ण परिवारजन र दुःखदमा जन्म र मरण सांसारिक रीति हो। जब हामी जन्मन्छौँ त्यसै बेलादेखि हामी अन्तको नीति पनि लिएरै आएको हुन्छौँ। त्यही अनुसार हाम्रो संसार यसरी नै चलिरहेको छ। आउँछौँ जान्छौँ, दोहोरो भइरहन्छ। हामी पहिले नै आउने थियौँ। देशको परिस्थिति साथै प्रकृतिको परिस्थितिले गर्दा हामी दसौँ दिनमा मात्रै यहाँ उपस्थित हुन सक्यौँ। यस कार्यालयका संयोजक हाम्रो टिकाल दङ्गाल यसै परिवारका हुनुहुन्छ। हामी अगाडि नै आउनु पर्ने थियो। यही परिस्थितिले गर्दा हामी केही आज तपाईँहरू दाजुभाइ जुट्ने दिनमा मात्रै आउन सक्यौँ र हामी पनि पक्कै यो जुटाउँदो रहेछ क्या। हामी उहाँ त्यहाँ अध्यक्ष भएको नाताले होला हामी पनि दाजुभाइ नै हौँ भनेर यो प्रकृतिको परिस्थिति, देशको परिस्थितिले पनि यस्तै जुटाएको रहेछ। र जुन हाम्रो आदरणीय आमा हुनुहुन्थ्यो, उहाँको आत्माले चाहिँ सदा शान्ति मिलोस् भनेर हामी कामना गर्न चाहन्छौँ। र सम्पूर्ण हजुरहरूलाई थाहा छ यस एनएमसीको नियम नीति अनुसार नै हाम्रो सहजकर्ताज्यूले पनि भनिसक्नुभयो र सदा उहाँको आत्माले चाहिँ शान्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु।
एकछिन नभए
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
एकैछिन पर्छ सर।
धन्यवाद।
नेपाल बहुउद्देशीय सहकारी संस्था अन्तर्गत सैनिक बजार बिर्तामोड 10मा सञ्चालित एनएमसी भन्नुभयो होइन,
हजुर, एनएमसी।
बहुउद्देश्य अन्तर्गतको संस्था एनएमसीद्वारा यहाँ चाहिँ हामीलाई समवेदना प्रकट गर्नुभयो, माताजीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यो संस्थाका आदरणीय अध्यक्षज्यू मनु गुरुआमा, मैले उहाँलाई मनु गुरुआमा भनेर चिन्छु बढी, लामो समयदेखि वृद्ध अवस्थामा पनि सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा खुब लाग्नु भएको छ। उहाँको दीर्घ जीवनको पनि म कामना गर्छु, किनभने हामीमा धेरै वृद्ध मान्छे उहाँ र सँगसँगै उहाँको साथमा पाल्नुहुने त्यो संस्थाका विभिन्न ठाउँमा बसेर काम गर्नुहुने विभिन्न जिम्मेदारीका साथ आफ्नो भूमिका निर्वाह गर्नुहुने आदरणीय सरहरू, हाम्रै परिवारका धेरै सदस्यहरू त्यसमा सदस्य रहेको कुरा जानकारी भयो। त विशेषतः हाम्रो पूज्य पिताजी गङ्गा प्रसाद दँगालज्यूको पनि त्यहाँ चाहिँ सेयर सदस्य छ भन्ने त्यसलाई यहाँहरू बढी त्यसलाई चाहिँ प्राथमिकता राखेर यहाँ आएको कुरा पनि हामीले बुझ्यौँ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो स्वर्गीय माता जमुना देवी दँगाल जसरी हामी तस्बिरमा देखिरहेका छौँ, हामीले यो परिवारले आज हाम्रो यो परिवारको सबभन्दा ठुलो भगवान् ईश्वरलाई हामीले गुमाएका छौँ। हामी त्यो पीडामा छौँ। यो पीडा बोध भइरहेको बेला यहाँहरूले जुन चाहिँ आएर हामीलाई समवेदना प्रकट गर्नुभयो, फेरि पनि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो पीडा बोध गरेर कोरामा रहनुहुने हाम्रा भाइहरू बहिनीहरू, विशेषतः आफ्नी पत्नी वियोगमा रहनुहुने हाम्रा पूज्य पिताजी गङ्गा प्रसाद दँगालज्यू, उहाँ एउटा वृद्ध अवस्थामा हुनुहुन्छ। म बुवाको चाहिँ दीर्घ जीवन र स्वस्थ जीवनको कामना गर्न चाहन्छु। हामी सबैको तर्फबाट म कामना गर्न चाहन्छु। आजसम्म निरोगी अवस्थामै रहनु भएको छ। अब भावी दिनहरू पनि चाहिँ अत्यन्त राम्रा दिनहरू बनेर जाउन्, एक्लो महसुस नहोस् भन्ने कुरामा हाम्रो परिवार खुब लाग्नेछ। हाम्रा भाइहरू निकै बुझ्ने भाइहरू हुनुहुन्छ। माताजीलाई लामो समयसम्म चाहिँ हामीले औषधि उपचारको क्रममा बचायौँ, होइन? त्यसपछि जतचित्त भएर लागेका यो परिवारका भाइ बहिनीहरू मलाई खुसी लागेको छ। मैले त्यसमा चाहिँ सन्तुष्टि प्राप्त गरेको छु। मैले यहाँहरूलाई यो जानकारी गराउन खोजेँ, यो एउटा सक्षम परिवार, यहाँ सबै हामीभन्दा धेरै कान्छो, उमेरको हिसाबले धेरै कान्छो भाइहरू हुनुहुन्छ, तर व्यवहारको हिसाबले चाहिँ उनीहरूले हामीलाई एउटा चुनौती दिइरहेका छन्, एउटा उदाहरण दिइरहेका छन्। यस्तो लामो समय मैले धेरै मान्छेहरू केही बिमारी अवस्थामा परेको देखेको छु।
अनि आफ्नो जस्तो त्यसरी।
हामी सामाजिक मान्छे हौँ हामीहरू, तर यो परिवारले जुन एउटा सहानुभूति आमाप्रति जुन सद्भाव राख्यो त्यो अत्यन्तै विरलै पाइन्छ। र त्यो भाइहरूलाई, यो परिवारलाई, हामी सबैलाई हामीलाई पितृ आशीर्वाद प्राप्त होस् भन्ने पनि म कामना गर्न चाहन्छु। अत्यन्त धार्मिक व्यक्तित्व, अत्यन्त मृदुभाषी, होइन, सरल स्वभाव। उहाँ चाहिँ एकदमै चाहिँ यत्रो ठुलो परिवारमा कसैको चाहिँ आँखामा बिजुने नबनिकन यो ठुलो परिवार छ हाम्रो, निकै ठुलो परिवार छ, सबैको आँखाको नानी बनेर 87 वर्षको उमेरसम्म, 77 वर्षको उमेरसम्म जिउन सफल हुनुभयो। सफल आमा हामीले गुमाएका छौँ, हाम्रो परिवारको सफल अभिभावक गुमाएका छौँ। यो समाजले पनि एउटा चाहिँ अभिभावक गुमाएको अनुभूति यहाँले पक्कै गर्नुभएको छ, होइन? म यो सिँगै परिवारको तर्फबाट अहिले भर्खरै समवेदना प्रकट गर्नुभयो। यो कोरोवासी, यो 13 जनाको सल्लाह अनुसार उहाँहरूको अनुरोधमा मैले यहाँहरूलाई चाहिँ फेरि पनि धन्यवाद ज्ञापन गरेँ। र सँगसँगै अब 23-25 गतिको दिन, आज हाम्रो दसौँ दिन हो। आज धेरै बन्धुबान्धवहरू आँगनभरि आरती गौत ग्रहण गर्न जानुभयो। अब 25 गते हाम्रो शुद्ध शान्तिको दिन परेको छ। त्यो शुद्ध शान्तिको दिनको यहाँहरूले अझ ठुलो उपस्थितिमा यहाँको संस्थाको तर्फबाट उपस्थित भएर पितृप्रसाद ग्रहण गरी माताजीलाई पनि मुक्ति दिलाउनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु, भरोसा गरेको छु। यो परिवारले गरेको निम्ता, मैले होइन, म यो परिवारको म जेठो ज्वाइँ हो, होइन, तर यो उहाँहरूले गरेको अनुरोधलाई मैले यहाँ उजागर गरेँ। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै, हामी ऋणी भएका छौँ। यहाँहरूले ऋण लगाउनु भएको छ हामीलाई। भोलिका दिनमा हामी पनि यो बदला, त्यो ऋणको बदलामा ऋणैले उतार्न हामी सक्छौँ कि सक्दैनौँ, हाम्रो परिवारले सक्छ कि सक्दैन, होइन? यिनै कुराहरू राख्दै फेरि पनि त्यो तेह्रौँ शुद्ध शान्तिको दिन यहाँहरूको उपस्थिति रहोस् भन्ने कामना गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
मौका पाइनँ। चिसो पानी मजाले खायो नि त अघि।
रत्न सर।
हुन्छ भयो।
भयो।
अब
हजुर
होइन, उताबाट भन्नुहुन्छ।
सकियो, यताको सकियो,
सानो छ काम।
दुःखद घडीका सम्पूर्ण परिवारजन र दुःखदमा साथ दिनु आउनुभएका सम्पूर्ण दाजुभाइ आफन्तजनहरू र हाम्रा नेपाल बहुउद्देश्य सहकारीका सहगतका कर्मचारीज्यू र सहगतका समितिज्यूहरू, जन्म र मरण सांसारिक रीति हो। जब हामी जन्मन्छौँ त्यसै बेलादेखि हामी अन्तको मिति पनि लिएरै आएको हुन्छौँ। त्यही अनुसार हाम्रो संसार यसरी नै चलिरहेको छ। आउँछौँ जान्छौँ, दोहोरो भइरहन्छ। हामी पहिले नै आउने थियौँ। देशको परिस्थिति साथै प्रकृतिको परिस्थितिले गर्दा हामी दशौँ दिनमा मात्रै यहाँ उपस्थित हुन सक्यौँ। त्यस कार्यालयका संयोजक हाम्रो टिकल दङ्गाल यसै परिवारका हुनुहुन्छ। हामी अगाडि नै आउनु पर्ने थियो। यही परिस्थितिले गर्दा हामी केही आज तपाईँहरू दाजुभाइ जुट्ने दिनमा मात्रै आउन सक्यौँ र हामी पनि पक्कै यो जुटाउँदो रहेछ क्या, हामी उहाँ त्यहाँ अध्यक्ष भएको नाताले होला हामी पनि दाजुभाइ नै हौँ भनेर यो प्रकृतिको परिस्थिति देशको परिस्थितिले पनि यस्तै जुटाएको रहेछ। र जुन हाम्रो आदरणीय आमा हुनुहुन्थ्यो, उहाँको आत्माले चाहिँ सदा शान्ति मिलोस् भनेर हामी कामना गर्न चाहन्छौँ। र सम्पूर्ण हजुरहरूलाई थाहा छ, यस एनएमसीको नियम नीति अनुसार नै हाम्रो सहजकर्ताज्यूले पनि भनिसक्नुभयो र सदा उहाँको आत्माले चाहिँ शान्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
एकैछिन पर्ख ल, सक्यो।
धन्यवाद। हजुरहरूलाई उभिनको लागि दुःख दिउँ, तर तपाईँहरू कति धनी हुँदो रहेछ है। हाम्रो आमाले यत्रो सन्तानहरू उत्पादन गर्नुभएको रहेछ।
एकैछिन हल्ला नगर्नु ल। ल धन्यवाद। नेपाल बहुउद्देश्य सहकारी संस्था अन्तर्गत सैनिक बजार बिर्तामोड 10 सञ्चालित एनएमसी भन्नुभयो होइन,
हजुर, एनएमसी।
बहुउद्देश्य अन्तर्गतको संस्था एनएमसीद्वारा यहाँ चाहिँ हामीलाई समवेदना प्रकट गर्नुभयो, माताजीप्रति आफ्नो श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यो संस्थाका आदरणीय अध्यक्षज्यू मनु गुरुआमा, मैले उहाँलाई मनु गुरुआमा भनेर चिन्छु बढी, लामो समयदेखि वृद्ध अवस्थामा पनि सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा खुब लाग्नु भएको छ। उहाँको दीर्घ जीवनको पनि म कामना गर्छु, किनभने हामीमा धेरै वृद्ध मान्छे हो र सँगसँगै उहाँको साथमा पाल्नुहुने त्यो संस्थाका विभिन्न ठाउँमा बसेर काम गर्नुहुने विभिन्न जिम्मेदारीका साथ आफ्नो भूमिका निर्वाह गर्नुहुने आदरणीय सरहरू, हाम्रै परिवारका धेरै सदस्यहरू त्यसमा सदस्य रहेको कुरा जानकारी भयो। र विशेषतः हाम्रो पूज्य पिताजी गङ्गा प्रसाद दङ्गालज्यूको पनि त्यहाँ चाहिँ सेयर सदस्य छ भन्ने त्यसलाई यहाँहरू बढी त्यसलाई चाहिँ प्राथमिकता राखेर यहाँ आएको कुरा पनि हामीले बुझ्यौँ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो स्वर्गीय माता जमुना देवी दङ्गाल जसरी हामी तस्बिरमा देखिरहेका छौँ, हामीले यो परिवारले आज हाम्रो यो परिवारको सबभन्दा ठुलो भगवान् ईश्वरलाई हामीले गुमाएका छौँ। हामी त्यो पीडामा छौँ। यो पीडा बोध भइरहेको बेला यहाँहरूले जुन चाहिँ आएर हामीलाई समवेदना प्रकट गर्नुभयो, फेरि पनि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो पीडा बोध गरेर कोरामा रहनुहुने हाम्रा भाइहरू बहिनीहरू, विशेषतः आफ्नी पत्नी वियोगमा रहनुहुने हाम्रा पूज्य पिताजी गङ्गा प्रसाद दङ्गालज्यू, उहाँ एउटा वृद्ध अवस्थामा हुनुहुन्छ।
म बुवाको चाहिँ दीर्घ जीवन र स्वस्थ जीवनको कामना गर्न चाहन्छु। हामी सबैको तर्फबाट म कामना गर्न चाहन्छु। आजसम्म निरोगी अवस्थामै रहनु भएको छ। अब भावी दिनहरू पनि चाहिँ अत्यन्त राम्रा दिनहरू बनेर जाउन्, एक्लो महसुस नहोस् भन्ने कुरामा हाम्रो परिवार खुब लाग्नेछ। हाम्रा भाइहरू निकै बुझ्ने भाइहरू हुनुहुन्छ। माताजीलाई लामो समयसम्म चाहिँ हामीले औषधि उपचारको क्रममा बचायौँ होइन। त्यसपछि जतचित्त भएर लागेका यो परिवारका भाइ बहिनीहरू मलाई खुसी लागेको छ। मैले त्यसमा चाहिँ सन्तुष्टि प्राप्त गरेको छु। मैले यहाँलाई यो जानकारी गराउन खोजेँ, यो एउटा सक्षम परिवार, यहाँ सबै हामीभन्दा धेरै कान्छो, उमेरको हिसाबले धेरै कान्छो भएर हुनुहुन्छ, तर व्यवहारको हिसाबले चाहिँ उनीहरूले हामीलाई एउटा चुनौती दिइरहेका छन्, एउटा उदाहरण दिइरहेका छन्। यस्तो लामो समय मैले धेरै मान्छेहरू चाहिँ बिमारी अवस्थामा परेको देखेको छु।
अनि आफ्नो जस्तो त्यसरी
हामी सामाजिक मान्छे हौँ हामीहरू, तर यो परिवारले जुन एउटा सहानुभूति आमाप्रति जुन सद्भाव राख्यो त्यो अत्यन्तै विरलै पाइन्छ। र त्यो भाइहरूलाई, यो परिवारलाई, हामी सबैलाई हामीलाई पितृ आशीर्वाद प्राप्त होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र माताजीलाई वैकुण्ठ धाम प्राप्त होस् भन्ने पनि कामना गर्न चाहन्छु। उहाँ हुन्छ पनि उहाँलाई अत्यन्त धार्मिक व्यक्तित्व, अत्यन्त मृदुभाषी होइन, सरल स्वभाव। उहाँ चाहिँ एकदमै चाहिँ यत्रो ठुलो परिवारमा कसैको चाहिँ आँखामा बिजुली नबनिकन यो ठुलो परिवार छ हाम्रो, निकै ठुलो परिवार छ। सबैको आँखाको नानी बनेर 87 वर्षको उमेरसम्म, 77 वर्षको उमेरसम्म जिउन सफल हुनुभयो। यो सफल आमा हामीले गुमाएका छौँ, हाम्रो परिवारको एउटा सफल अभिभावक गुमाएका छौँ। यो समाजले पनि एउटा चाहिँ अभिभावक गुमाएको अनुभूति यहाँले पक्कै गर्नुभएको छ होइन। मैले सिँगै परिवारको तर्फबाट अहिले भर्खरै समवेदना प्रकट गर्नुभयो। यो कोरोवासी, यो 13 जनाको सल्लाह अनुसार उहाँहरूको अनुरोधमा मैले यहाँहरूलाई चाहिँ फेरि पनि धन्यवाद ज्ञापन गरेँ। र सँगसँगै अब 23-25 गतिको दिन, आज हाम्रो दसौँ दिन हो। आज धेरै बन्धुबान्धवहरू आँगनभरि आरती गौत ग्रहण गरेर जानुभयो। अब 25 गते हाम्रो शुद्ध शान्तिको दिन परेको छ। त्यो शुद्ध शान्तिको दिनको यहाँहरूले अझ ठुलो उपस्थितिमा यहाँको संस्थाको तर्फबाट उपस्थित भएर पितृप्रसाद ग्रहण गरी माताजीलाई पनि मुक्ति दिलाउनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु, भरोसा गरेको छु। यो परिवारले गरेको निम्ता, मैले होइन, म यो परिवारको म जेठो ज्वाइँ हो होइन, तर यो उहाँहरूले गरेको अनुरोधलाई मैले यहाँ उजागर गरेँ। म यिनै कुराहरू राख्दै धेरै कुरा गर्नुभन्दा पनि हाम्रो सामु हाम्रो काइलो बुवा हुनुहुन्छ, यहाँहरूको चाहिँ छरछिमेकीमा बसेर लामो समय सामाजिक काम राजनीतिक काम गरेको व्यक्तित्व आज बुढेसकालतिर ढल्किनु भएको छ, हामी हेरिरहेका छौँ। अर्को माइलो बुवा हुनुहुन्छ यतापट्टि चाहिँ ताराबारीदेखि यहाँ आउनु भएको छ बुवा, र धेरै हाम्रा आफन्तजनहरू यो उपस्थित, हामी सबै परिवारका मान्छे छौँ। यहाँ दुई चार मान्छेहरू चाहिँ यसो छरछिमेकी नभए हाम्रो सबै सिङ्गो परिवार हाम्रै परिवार हो। यो सबै काममा दत्तचित्त लागेर यो दुःखको सागरबाट उतार्नको निम्ति यो परिवारलाई, यो कोरोमा बसेका हाम्रा कोरोवासीहरूलाई उतार्नको निम्ति जसले जे जे काम गर्नुभएको छ म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै, हामी ऋणी भएका छौँ, यहाँहरूले ऋण लगाउनु भएको छ हामीलाई। भोलिका दिनमा हामी पनि यो बदला, त्यो ऋणको बदला ऋणैले उतार्न हामी सक्छौँ कि सक्दैनौँ, हाम्रो परिवारले सक्छ कि सक्दैन होइन। यिनै कुराहरू राख्दै फेरि पनि त्यो तेह्रौँ शुद्ध शान्तिको दिन यहाँहरूको उपस्थिति रहोस् भन्ने कामना गर्दै अहिले बिदा हुन चाहन्छु।
लिएरै आएको हुन्छ अब।
अघि पछि
हजुर, आफूले भनेर नहुने, आफूले
म बुवा अटोबाट आउँछु भनेर अवस्था देखेर म हिँडेको नि त। उहाँ आउँछु भन्दाखेरि अनि होइन हो भने।
हुन्छ, अब कहिले आउँछ अब?
हुन्छ।